ज्योतिष गुरु जान्ने माताजीहरूकोमा आफ्नो ग्रह दशा भाग्य भविष्य हेराउन जाँदाखेरि नि यी गल्तीहरू नगर्नुहोस् के। तपाईहरुले पहिला कसरी चाहिँ त्यहाँ चाहिँ आफू प्रस्तुति हुने भन्दाखेरि पहिला आफू सरक्क जाने बस्ने अनि गुरुहरू कहाँ गएर पहिले आफू प्यार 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 नबोल्ने। पहिला गुरुहरूका आफ्नो पालो आएपछि गुरुजी पहिला मेरो बारेमा दुई चारवटा कुरा के छ के देख्नुहुन्छ भन्नु सरसर्ती, अनि मलाई आफ्नो लागेका कुराहरू पछि भन्छु भन्ने। त्यसपछि हामीलाई पहिला बोल्न दिने, आफू बोल्ने होइन। तपाईँले पहिले सबै कुरा प्यार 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 बोलिसकेपछि अब हामीले के बोल्ने सबै कुरा पहिल्यै थाहा हुन्छ तपाईँको बारेमा। अनि हामीले जे बताए पनि यो गुरुहरूलाई हामीले पहिले भनेको कुरा मिलाएर थपथाप गरेर भन्नुभयो, त्यस कारणले खासै चित्त बुझेन भन्ने पर्न सक्छ। अनि जान्ने हेराउने माताजीहरू यस्तो जोखानाहरू हेराउने शास्त्रप्रति व्यक्तिप्रति तपाईँलाई अविश्वास हुन सक्छ। त्यस कारणले पहिले आफै प्यार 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 बोल्ने होइन, हामीलाई दुई चारवटा कुरा भन्न दिने, त्यसपछि पो बल्ल तपाईँलाई चित्त बुझ्छ, ए गुरुले मेरो कुरा मिलाउनु भयो, अनि गुरु त जान्ने हुनुहुँदो रहेछ, हेराउन जान्ने व्यक्तिहरू चाहिँ को चाहिँ विद्या क्षमता योग्यता राम्रो रहेछ, अनुभव पनि राम्रो रहेछ भन्ने कुरा बल्ल तपाईँलाई चित्त बुझ्छ। अनि दोहोऱ्याएर आउँ आउँ लाग्छ तपाईँलाई। अनि ज्योतिषशास्त्र हेराउने जान्ने जोखाना यस्तो विद्याप्रति तपाईँलाई विश्वास हुन्छ र तपाईँ पनि खुसी हुनुहुन्छ। पहिले आफै कुरा राखिसकेपछि त हामीले बोल्ने कुरा हुँदैन। त्यस कारणले हामी कहाँ हेराउन आउँदा पहिले प्यार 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 आफै नबोल्नु होला। दोस्रो कुरा, तपाईँ आउँदाखेरि चाहिँ हस्याङ फस्याङ गरेर आउने, पिर परे जस्तो गरेर आउने, छटपट गरेर बस्ने, कहिले यता कहिले उता बस्ने, गुरुहरू कहाँ जाँदाखेरि अनि आफ्नो पालो कहिले छिटो आउला भने जस्तो हतार गर्ने, अनि केही कुरा पहिले भनिहालौँ जस्तो गर्ने, त्यो कुरा नगर्नु। त्यसो गर्दाखेरि के हुन्छ भने ओहो यसलाई त धेरै ठुलै ग्रह दशा समस्या परेको रहेछ कि क्या हो भन्ने हामीलाई पर्छ। र अर्को कुरा तपाईँ हामीले पनि आफ्नो विद्याबाट तपाईँको बारेमा अलिकति फुर्सदसँग हेर्ने मौकाहरूले पाउँदैनौँ, हतार गरिसकेपछि कुराहरू हतारमा हेर्नुपर्ने हुन्छ, त्यस कारणले यो कुरा नगर्नु। अर्को तेस्रो कुरा भनेको चाहिँ म यति कमाउँछु, म यो जागिर खान्छु, मेरो धन यति छ, सम्पत्ति यति छ, म यो पोस्टमा छु भनेर पहिले आफू फुइफाइ गर्ने अनि आफूसँग टन्न पैसा छ भन्ने कुराहरू तपाईँले भन्नु हुँदैन। किनभने अब हामीलाई पनि त तपाईँहरूसँग टन्न पैसा छ भनेपछि अलिकति धेरै दे हुन्थ्यो भन्ने लोभ लाग्छ, पापी मन हो है। त्यस कारणले गर्दाखेरि तपाईँले जति राखे पनि ओहो यस्तो धेरै पैसा भएको मान्छेले कति थोरै राखे होला, अलि धेरै राख्दै हुन्थ्यो भन्ने मनमा लाग्छ के भन्न नसकिने। त्यस कारणले यी गल्तीहरू हेराउन हामी कहाँ आउँदा नगर्नु होला है।